यानको पछाडि भागबाट एकाएक ठूलो आवाजका साथ विस्फोट भयो। त्यो आवाज स्पेसक्राफ्टको अक्सिजन सिलिन्डरमा केही खराबी हुन पुग्दा विस्फोट भएको थियो। यो त्यही अक्सिजन सिलिन्डर थियो जहाँबाट अन्तरिक्ष यात्रीहरूले सास लिइरहेका थिए। अब क्याबिनमा सिर्फ 15 मिनेट जीवित रहन पुग्ने अक्सिजन मात्र बाँकी थियो। सन् 1970 अप्रिलमा एपोलो 13 मिसनका क्रममा भएको यो घटना जुन कुनै भयानक हलिउड फिल्मभन्दा कम थिएन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एपोलो 13 मिसनको त्यही त्रासदीपूर्ण यात्राका बारेमा चर्चा गर्नेछौँ, जुन घटना अन्तरिक्ष अभियानको इतिहासमै निकै भयानक घटनाको रूपमा मानिन्छ। एपोलो 13 मिसनभन्दा एक वर्ष पहिले अर्थात् 1969मा एपोलो 11 चन्द्रमामा सफलतापूर्वक अवतरण भएको थियो, जसमा नील आर्मस्ट्रङ दुनियाँका यस्ता व्यक्ति थिए जसले चन्द्रमामा पहिलो पाइला टेकेका थिए। अपोलो 11 पछि अपोलो 12 मिसन पनि सफल भएको थियो, तर अब पालो थियो अपोलो 13 को। यसको मुख्य उद्देश्य थियो चन्द्रमाको एक्सप्लोरेसन गर्नु। एपोलो 13 चन्द्रमाको एउटा यस्तो भागमा अवतरण गर्नुपर्ने थियो जहाँ उल्कापिण्ड खसेर निकै ठूला ठूला खाडल बनेका थिए। चन्द्रमाको यस्तो भागलाई फ्रामोरो भनिन्छ। यो मिसनको कमान्डर थिए जेम्स लोभेल भने उनको साथमा अन्य दुई पाइलट ज्याक स्वाइगर्ट र फ्रेड हेइस थिए। तिनैजना अन्तरिक्ष यात्री पृथ्वीबाट एपोलो 13 मिसनमा निस्किएका थिए। मिसनको सुरुवात सन् 1970 अप्रिल 11मा फ्लोरिडाको जोन अफ केनेडी स्पेस सेन्टरबाट भएको थियो। यो स्पेसक्राफ्टमा तीन भाग थिए, जसको अगाडिको चुच्चोतिरको भागलाई कमान्ड मोड्युल भनिन्छ। यो कमान्ड मोड्युल त्यही स्थान हो जहाँ तिनैजना अन्तरिक्ष यात्रीले सबैभन्दा धेरै समय बिताउनु पर्ने थियो। दोस्रो भागलाई लुनार मोड्युल भनिन्छ। यसको मुख्य काम हो चन्द्रमामा अवतरण गर्नु र त्यहाँबाट अन्तरिक्ष यात्रीलाई फिर्ता ल्याउनु। र तेस्रो भागमा सिलिन्डर थियो, जसलाई सर्भिस मोड्युल पनि भनिन्छ। यो स्पेसक्राफ्टको सबैभन्दा महत्त्वपूर्ण भाग थियो। त्यसमा स्पेसक्राफ्टको इन्जिन र अक्सिजन ट्याङ्क रहेको थियो। यसै कारण यसलाई स्पेसक्राफ्टको मुटु पनि भन्ने गरिन्छ। यस मिसनको योजना अनुसार सबैभन्दा पहिले यस स्पेसक्राफ्टले पृथ्वीको अर्बिटबाट निस्केर चन्द्रमाको चारैतिर परिक्रमा गर्ने। त्यसपछि तीन मध्ये दुई अन्तरिक्ष यात्री सही समयमा लुनार मोड्युलमा बसेर स्पेसक्राफ्टबाट छुट्टिनेछन् र चन्द्रमामा अवतरण गर्नेछन्। चन्द्रमामा नमुना सङ्कलन गरेपछि लुनार मोड्युलले उनीहरूलाई चन्द्रमाको अर्बिटमा फिर्ता ल्याउनेछ र पहिलाकै स्पेसक्राफ्टमा जोडिनेछ र त्यसपछि पृथ्वीको यात्राका लागि निस्कनेछ। तर उनीहरूलाई के जानकारी थिएन भने चन्द्रमामा अवतरण गर्नु त धेरै टाढाको कुरा, उनीहरू यस्तो भयानक दुर्घटनाको शिकार हुँदै थिए जसका बारेमा कसैले कल्पना पनि गरेका थिएनन्। यतिबेला उनीहरूले धरती छोडेको 56 घण्टा बितिसकेको थियो। उनीहरूको स्पेसक्राफ्ट पृथ्वीबाट 3,22,000 किलोमिटर टाढा अन्तरिक्षमा तीव्र गतिमा चन्द्रमातिर अघि बढिरहेको थियो। रुटिन अनुसार जब एकजना अन्तरिक्ष यात्रीले अक्सिजन लेभल चेक गर्न एउटा बटन दबाए तब उनलाई जोडसँग झड्का लाग्यो। यो झड्का यति तीव्र थियो कि अघिल्लो मोड्युलमा बसेका सबै अन्तरिक्ष यात्रीहरूले महसुस गरेका थिए। त्यसको केही सेकेन्डमै इमर्जेन्सी लाइट र अलार्म बज्न थाल्यो। जब उनीहरूले कारण पत्ता लगाउने कोसिस गरे तब थाहा भयो कि दुईतिरको बिजुली एक ठाउँमा जोडिएका कारण पुरा अक्सिजनको ट्याङ्क ब्लास्ट भएको थियो। मिसनका कमान्डरले यो खबर पृथ्वीमा रहेको कन्ट्रोल रुमलाई दिए। यो खबर सुनेर पृथ्वीमा रहेको कन्ट्रोल रुममा तनावको स्थिति पैदा भयो। नासाका इन्जिनियरलाई के थाहा थियो भने अक्सिजन ट्याङ्क ब्लास्ट भएपछि त्यहाँ अब निकै ठूलो दुर्घटना हुनेवाला छ। 2 मिनेटपछि जब मिसन कन्ट्रोलबाट स्पेसक्राफ्टको रियल टाइम डाटा निकालियो तब थाहा भयो कि त्यहाँ एउटा अक्सिजन ट्याङ्क मात्रै ब्लास्ट भएको थिएन, त्यहाँ त अर्को अक्सिजन ट्याङ्क पनि तीव्र रूपमा खाली हुँदै गइरहेको थियो। यति मात्रै होइन, तीनमध्ये दुईवटा इलेक्ट्रिक सप्लाई पनि टुटिसकेको थियो जसले स्पेसक्राफ्ट चलाउने काम गर्दथ्यो। एकै पटकमा यति धेरै समस्या समाधान गर्नु मिसन कन्ट्रोलका लागि असम्भव नै थियो। मिसन कमान्डरले जब स्पेसक्राफ्टको झ्यालबाट बाहिर हेरे तब उनले सर्भिस मोड्युलबाट ग्यास लिक भइरहेको देखे। यो अक्सिजन ग्यास नै थियो जुन दोस्रो तथा अन्तिम अक्सिजन ट्याङ्कबाट लिक भइरहेको थियो। यति बेलासम्म तिनैजना अन्तरिक्ष यात्रीलाई थाहा भइसकेको थियो कि उनीहरू निकै ठूलो समस्यामा फसिसकेका छन्। त्यहाँ लाइट पनि अफ भइसकेको थियो। उनीहरूसँग पिउने पानी पनि थिएन। उनीहरूसँग अन्तिम पावर ब्याकअप मात्र बाँकी थियो। उनीहरू त्यहाँ अन्तिम सास लिइरहेका थिए र त्यो सास पनि लिक भएको अक्सिजन सिलिन्डरबाट आइरहेको थियो। यी सबै समस्याका साथसाथै उनीहरूले अर्को एउटा समस्याको पनि सामना गर्नु पर्यो। मतलब ब्लास्टपछि पुरा स्पेसक्राफ्टको दिशा नै परिवर्तन भएको थियो। उनीहरूले तुरुन्त सही दिशा समात्न सकेनन् भने क्षणभरमै उनीहरू अन्तरिक्षको अनन्त गहिराईमा विलीन हुनेछन्।
त्यसैले सबैभन्दा पहिला त उनीहरूले आफ्नो स्पेसक्राफ्टलाई सही दिशामा ल्याउनु पर्ने थियो। यता पृथ्वीमा यो घटनाको खबर आगोसरी फैलिरहेको थियो। अन्तरिक्ष यात्रीका परिवार उनीहरू सकुशल फर्केर आउने प्रतीक्षा गरिरहेका थिए। यति बेला ब्लास्ट भएको 1.5 घण्टा बितिसकेको थियो। दोस्रो अक्सिजन ट्याङ्कमा सिर्फ त्यति मात्र अक्सिजन बचेको थियो जसले 15 मिनेटका लागि कमान्ड मोड्युलमा अक्सिजन दिन सक्थ्यो। त्यसैले अब पृथ्वीमा रहेको नासाको मिसन कन्ट्रोलले उनीहरूलाई तुरुन्त कमान्ड मोड्युलबाट निकालेर लुनार मोड्युलमा सिफ्ट गर्ने निर्णय गर्यो। भाग्यले त्यहाँ अक्सिजनको अर्को सप्लाई पनि थियो, तर त्यहाँ समस्या के थियो भने लुनार मोड्युलको स्पेस एकदमै साँघुरो थियो र केवल 2 अन्तरिक्ष यात्री मात्रै अटाउने गरी डिजाइन गरिएको थियो। अरू कुनै विकल्प बाँकी नरहेपछि यही कदम उठाउनु पर्ने भयो। यी तीनैजना अन्तरिक्ष यात्री लुनार मोड्युलमा गएपछि पृथ्वीमा रहेका नासाका इन्जिनियरहरू उनीहरू त्यहाँ कति समयसम्म जीवित रहन सक्नेछन् भन्ने रियल टाइम क्याल्कुलेसन गर्न लागेका थिए। त्यसपछि के पत्ता लाग्यो भने लुनार मोड्युलले उनीहरूलाई 2 दिनसम्मका लागि मात्र अक्सिजन उपलब्ध गराउन सक्छ। अपोलो 13लाई फर्काएर पृथ्वीमा ल्याउनका लागि नासासँग अब दुईवटा विकल्प थिए। पहिलो थियो मुख्य इन्जिन प्रयोग गरेर पुरै स्पेसक्राफ्टलाई पृथ्वीतर्फ ल्याउने, तर यो मुख्य इन्जिन पनि अन्तिम फ्युल सोर्समा चलिरहेको थियो। दोस्रो विकल्प थियो चन्द्रमाको ग्रेभिटी प्रयोग गरेर स्पेसक्राफ्टलाई पृथ्वीतिर धकेल्ने। यसमा थोरै मात्र शक्ति प्रयोग हुन्थ्यो। नासा मिसन कन्ट्रोलले दोस्रो विकल्प रोज्यो, तर यसमा पनि एउटा समस्या थियो। स्पेसक्राफ्टले चन्द्रमाको ग्रेभिटी प्रयोग गरी त्यसको एक चक्कर लगाएर आउँदै गर्दा त्यसलाई चन्द्रमाको अर्बिटबाट पृथ्वीतिर धकेल्नुपर्ने हुन्छ र त्यो काम लुनार मोड्युलमा रहेको इन्जिनले गर्नुपर्ने हुन्छ। तर यसको इन्जिन केवल चन्द्रमाबाट टेक अफ गर्नका लागि डिजाइन गरिएको थियो। त्यसले त्यो काम पहिलो पटक गर्दै थियो र त्यो काम निकै जोखिमपूर्ण थियो। लुनार मोड्युलको रकेटलाई कुन बिन्दुमा र कतिबेर चलाउन सकिन्छ भन्ने क्याल्कुलेसन पनि त्यति सजिलो थिएन। यो क्याल्कुलेसन थोरै मात्र मिस भयो भने ठूलो दुर्घटना हुने निश्चित थियो। पृथ्वीमा रहेको नासाको मिसन कन्ट्रोलले यो सबै क्याल्कुलेसन गरेर स्पेसक्राफ्टमा रहेका अन्तरिक्ष यात्रीलाई सन्देश पठायो। लुनार मोड्युलमा रहेका अन्तरिक्ष यात्रीले त्यही काम गरे जुन उनीहरूलाई गर्नका लागि पृथ्वीबाट भनियो। चन्द्रमाको चारैतिर चक्कर लगाइसकेपछि एउटा खास बिन्दुमा पुगेर उनीहरूले आफ्नो रकेट केही बेर बन्द गरे। त्यति बेलासम्म उनीहरूको रकेटको दिशा पृथ्वीतिर मोडिसकेको थियो। 2 दिनपछि स्पेसक्राफ्ट 32,000 किलोमिटर प्रति घण्टाको गतिमा पृथ्वीको नजिक पुग्दै थियो। तर अब उनीहरूले यति बेला एउटा ठूलो समस्याको सामना गर्नुपर्ने भयो। त्यो हो पृथ्वीको वातावरण। उनीहरूलाई के थाहा थियो भने पृथ्वीको वातावरणमा प्रवेश गर्नुभन्दा पहिले उनीहरूलाई निकै ठूलो झड्का लाग्नेछ र उनीहरूको स्पेस क्याप्सुलले त्यस झड्काको सामना नगर्न पनि सक्छ। यसैले उनीहरूलाई सबैभन्दा पहिले लुनार मोड्युल छोडेर पुनः कमान्ड मोड्युलमा जानुपर्ने भयो, किनकि कमान्ड मोड्युल नै यसका लागि डिजाइन गरिएको थियो। त्यसपछि उनीहरू स्पेस सुट लगाएर कमान्ड मोड्युलमा गए, तर त्यहाँका सबै कम्प्युटर बन्द भएका कारण त्यहाँको तापक्रम फ्रिजिङ पोइन्टभन्दा पनि तल पुगेको थियो। त्यसपछि पृथ्वीमा प्रवेश गर्नका लागि उनीहरूले आफूलाई लुनार र सर्भिस मोड्युलबाट अलग गरे। नासाको मिसन कन्ट्रोल र दुनियाँभरका मानिसहरूको सास यति बेला रोकिए झैँ भएको थियो, किनकि अब त्यो समय नजिक आइसकेको थियो जसको प्रतीक्षा संसारले गरिरहेको थियो। पृथ्वीमा प्रवेश गर्ने बेलामा गर्मीका कारण उनीहरूसँग कुनै सम्पर्क हुन सकिरहेको थिएन। 3 मिनेटसम्म उनीहरूका तर्फबाट कुनै जवाफ नआएपछि सबैलाई के लाग्यो भने अब कुनै पनि अन्तरिक्ष यात्री जीवित छैनन्। त्यसको केही समयपछि उनीहरूले आफूहरू सकुशल रहेको सन्देश पठाए र पृथ्वीको वातावरणमा प्रवेश गरे। पृथ्वीको वातावरणमा प्रवेश गर्ने बित्तिकै उनीहरूले आफ्नो प्यारासुट खोले। त्यो घटना टिभीमा लाइभ प्रसारण भइरहेको थियो। अन्तरिक्ष यात्रीको परिवारका साथै हर कोही खुसी भइरहेका थिए। अन्तत 5 दिनपछि अप्रिल 17मा उनीहरूको क्याप्सुल प्यासिफिक ओसियनमा खस्यो र उनीहरूलाई सकुशल उद्धार गरियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।